हेलो नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो शिल्पा एसटिएस च्यानलमा। र आज पनि फेरि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ विशेष जनै पूर्णिमा रक्षाबन्धनको दिन र तपाईँहरू सबैजनालाई ह्याप्पी जनै पूर्णिमा अनि जनै पूर्णिमा रक्षाबन्धनको शुभकामना भन्न चाहन्छु। र म पनि आज उताबाट मेरो घरबाट चाहिँ यहाँ मम्मीकोमा आइसकेको छु। भर्खरै आएर म यहाँ बसिरहेको छु। अब आज चाहिँ विशेष दिदीबहिनीहरूले दाजुभाइहरूलाई राखी बाँध्ने दिन, अनि त्यसपछि मन्दिरमा विभिन्न आफ्नो नजिकको मन्दिरमा गएर हातमा डोरो जनाईहरू लगाउनुहुन्छ हाम्रो दाजुभाइहरूले। र आज विशेष अनि क्वाटी पनि खाइन्छ। र म नि मम्मीकोमा आएको छु। अब एकछिनमा हाम्रो पनि यहाँ क्वाटी बनाउने तयारी हुँदैछ, अब बनाइन्छ खाइन्छ। कृपया भिडियो चाहिँ हेरेर हजुरहरूले नयाँ हुनुहुन्छ भने हजुरहरूले चाहिँ कृपया मेरो भिडियोलाई चाहिँ यस च्यानललाई चाहिँ सब्सक्राइब भन्ने गरिदिनु होला भन्दै अब चाहिँ म भिडियोलाई अगाडि बढाउँदैछु। र अब के के हुन्छ कस्तो हुन्छ म देखाइ नै हाल्नेछु। अब म चाहिँ चिया खानतिर लाग्दैछु है त साथीहरू। चिया। ल चुवास पोले प्रेसर कुकरले। यो होइन मिट मसला, यो ऊ मिसाएको छ मेथी।
9068337 906833795 हो के? अँ।
कति धेरै भएछ अचार त, धेरै बनाउने होला।
खाना बनाउनु खै उसले पढ्दै आउनु।
पैसा 1 रुपियाँ नबसेको बेलामा जोडो बाँध भन्छ तपाईँले।
म के गाछ भगवान् थान बनाउँछ केही नभए त हुन्छ, बनाइहाल्छ नि होइन। अनि सबैजना झरझुर त छ नभए मान्छे दौडेर हेरेर मान्छे बनाउने भने अब त मान्छे जम्मा नभएर त
के भन्छ हौ भैया, के कुखुरा भन्छ क्या, रस भयो भने नराख भने। गाइज हाम्रो जनै पूर्णिमा यो चाहिँ क्वान्टीको रस। खतरा भए। मिठो भएको। क्वाटी कस्तो भएछ मम्मी?
मुख।
मिठो छ? मासु मिसाएर बनाएको योपालि। म चाहिँ सिधाइसकेँ यहाँ थालमा।
मम्मीले चाहिँ खाँदै। कस्तो भयो सानो भाइ क्वाटी? कस्तो भयो? ल मम्मी पनि भात त सिद्धिसक्यो।
खाँदैछु, मिठो छ। भात नखाएर पछाडि आइज भन्न खाना।
ल साथीहरू, म चाहिँ खानासाना खाइसकेर बसिरहेको एकछिन यहाँ रेस्ट गरेर, र हामीले चाहिँ खानाहरू सबै खायौँ। आजको हाम्रो जनै पूर्णिमा चाहिँ यस्तै यस्तै हुँदैछ होइन। र जनै पूर्णिमा विशेष, अनि यहाँ चाहिँ मैले खाना खाएको क्वाटीहरू खाएको मात्रै भिडियो बनाएँ, किन भन्दाखेरि योपालि चाहिँ मैले पनि डोरो बाँध्न मिल्दैन होइन, मैले डोरो बाँध्न मिल्दैन, भाइलाई राखी पनि लगाइदिन मिल्दैन, मेरो चाहिँ त्यस्तै त्यस्तै छ होइन, मिल्दैन। अनि त्यही भएर मैले चाहिँ यो मन्दिरहरू गएर यो डोरोहरू बाँधेको चाहिँ मैले त्यही भएर भिडियोहरू बनाइनँ, त्यही भएर खाना खाएको मात्रै भिडियो भयो। ल मम्मीले यहाँ क्वाटी खाएको भाँडा पनि माझ्न थालिसक्नु भयो है। यहाँ क्वाटी हो, क्वाटी कता टुवाटी हुन्छ।
टुवाटी खाएको भाँडा मान्नु जिस्क्यो नि।
हामी चाहिँ अब तलतिर यसो बाहिरतिर घुम्न जान आँटेको, घर बस्दा बस्दा अल्छी लागेर मम्मी म मिलेर जान लागिरहेछौँ। मम्मी खै निस्किँदैन, कति बेर भन्नुभयो, खै निस्किँदैन। हेर्नु हेर्नु न हेर्नु, खै खिच्चे हो कि चिच्चे हो, रौँ झर्न थालेछ यसको पनि।
लुगा आयो भने नि है।
खै रौँ झर्न थालेछ, अब रौँ फेरे हो कि लुताएको हो कि। म त
रङ फेरि आएर भोला।
लाखे साखे रहन्छ,
लाखे साथी रहन्छ है।
लाखेको भिडियो गर्न राम्रो भयो त।
हुन्छ निकाल्छ है। अब फेरि यहाँ लाखे हेर्छ नि।
ल म अब यहाँ तलतिर जाँदैछु गाइज एकछिन। लाखे हेरेर फर्किँदैछौँ है, जनै पूर्णिमा मनाएर लाखे हेरेर मम्मी र म लाखे हेरेर फर्किँदैछौँ। यता पछाडि चाहिँ लाखे नाचिरहेछ, हामी त्यहीँबाट आएको हो। जाऊँ मम्मी घर, अँध्यारो नअँध्यारो। अहिले फेरि के अरे चिसो ल्याएछ, अहिले बिहानको जनै पूर्णिमाको चिसो सकेर है गाइज। हामी चाहिँ यहाँ फट्याङ्ग्रा, फट्याङ्ग्रा होइन मट्याङ्ग्रा जस्तो देखाएको छ। ल अब चाहिँ अँध्यारो भयो है, हो गइसक्यो फट्याङ्ग्रा।
ऊ त्यहाँ उज्यालो।
ल बल्ल अलिकति उज्यालो बाटोमा ए दौडिन दौडिन मम्मी, भूत भूत।
यहाँ रहेछ जस्तो।
लु यो धानबारीमा पुरा यहाँ यता रोड यता धान भ्यागुताको रहेछ। त साथीहरू हामी चाहिँ यहाँ फेरि चिउरा किनेर घर आइपुगेको मम्मी र म चाहिँ होइन, बाटोमा झन्डै भूतले खाइदिएको हामीलाई। अनि दौडी दौडी हामी चाहिँ चिउरा किनेर मम्मी र म चाहिँ दौडिँदै आएको है। अनि त्यही हो, आजको हाम्रो जनै पूर्णिमा चाहिँ यस्तै भयो। योपालि चाहिँ मेरो राखी डोरो केही पनि बाँध्न नमिल्ने छ, त्यही भएर मैले बाँधिनँ अनि आएँ खाएँ मात्रै होइन। अब आजको भिडियो चाहिँ यस्तै भयो। हामी चाहिँ खानेकुराहरू खायौँ, त्यसपछि सुनाकोटीमा एकछिन लाखे हेर्न गयौँ। र यति नै भन्न चाहन्छु आजको भिडियो चाहिँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, मेरो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट भन्ने गरिदिनु होला। र अन्तिममा हजुरहरूले मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र यति भन्दै फेरि अर्को भिडियोमा भेटौँला भन्दै अहिलेको भिडियोबाट चाहिँ छुट्टिन चाहन्छु। हस् त, बाई।